भगवत सत्संग।
मान्यजन हुन्छन् नि, आफूले मान्नुपर्ने, जसले मान्यजनलाई आदर गर्नुपर्ने व्यक्तिलाई राम्रो। ब्राह्मण के गरी आदरणीय हुन्छ? विद्याद्वारा आदरणीय हुन्छ ब्राह्मण। ब्राह्मणसँग विद्या छैन भने, ब्राह्मणसँग तप छैन भने, ब्राह्मणसँग आचरण छैन भने, सदाचारमा ब्राह्मण बस्दैन भने त्यसलाई हात जोड्नु पर्दैन, उसको मान मर्यादा राख्नु पर्दैन। जे मनलाई त्यही गर्दै हिँड्ने ब्राह्मण छ भने उसलाई हात जोड्नु पर्दैन। तर जो सदाचार सम्पन्न छन्, वेदनिष्ठ छन्, वेद पढेका ब्राह्मण छन्, ज्ञानी छन्, संस्कृतज्ञ छन्, शास्त्रलाई भगवत आराधना सम्झेर स्वीकार गर्नेवाला जो ज्ञानीहरू छन्, त्यस्ता ज्ञानी मान्यजनहरू आउँदाखेरि बसिरहियो भने, घरमा आउँदाखेरि पनि केही सकेन भने पनि यसो हात मात्रै जोडिदियो भने पनि केही गर्नु पर्दैन, यति हात मात्रै जोडिदियो भने पनि त्यो व्यक्ति बच्छ। नभए आफ्ना मान्यजन आउँदा ढोका थुनेर बस्ने, चुकुल लाएर बस्ने, आए गए अह वास्ता गर्दैन। घरमा हजुरबा आए अह ढोका खोलेर बाहिर आएर हेर्दैन, वास्तै गर्दैन। आफ्ना मान्य इष्टमित्रहरू आउँदाखेरि यसो शिर झुकाउने, हामीले यसो देख्छौँ कहिलेकाहीँ क्षेत्रीय परम्परामा त्यो अहिले हराएको छैन, अन्त चाहिँ हरायो। जहाँ जहाँ क्षत्रिय परम्परा छ त्यहाँ चाहिँ यसो गएर हात जोड्ने, यसो शिर झुकाउने चलन अहिले पनि हामी देख्छौँ। अनि मान्यजनहरूले आशीर्वाद दिने त्यो राम्रो चलन हो। त्यो पहिले पहिलेकाहरूले राम्रो यो पढ्नु भएको छ र सिकाउनु भएको छ, त्यसको सम्मान भयो नि त। त्यो साह्रै राम्रो राजकीय व्यवहार हो, त्यो राजाहरूले गर्ने, ठुला ठुला महाराजाहरूले गर्ने व्यवहार हो त्यो, त्यो राम्रो व्यवहार हो, त्यसलाई अँगाल्नु राम्रो हुन्छ। क्षार कर्दम, मान्यजनहरूको सम्मान नगर्ने, आदर नगर्ने त्यो व्यक्ति कस्तो हो रे महाराज? जिउँदै मरेको जस्तो व्यक्ति हो त्यो। मरेका व्यक्तिले आदर गर्दैन नि, मरेका व्यक्तिले हात जोड्छ त? जोड्दैन। मरेका व्यक्तिले सम्मान गर्छ त? गर्दैन। मरेका व्यक्तिलाई जो आयो जो गयो के मतलब? मरेका व्यक्तिलाई शब्द लायो के, लास भइसक्यो के उसलाई? ठुला ठुला ज्ञानीहरू आउनुभयो, कहाँ कहाँ टाढादेखि भक्त भागवतहरू आउनुभयो, कथा सुन्नुभयो, जानुभयो। मरेका व्यक्तिलाई नजिकै ला भयो नि उति ढलिरहन्छ, त्यसलाई कुनै असर पर्दैन। त्यसलाई के गर्छन् रे? त्यसलाई नुनिलो दहमा लगेर चोपल्छन्। ए नुन राखेको हुन्छ त्यहाँ लगेर चोपल्छन्। चोपल्ने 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 काम मात्रै हो। अर्को छ महाराज रक्षोगण भोजन नामेरो नरक छ। यो नरकमा के गर्छन्? नरमेध गर्नेहरूलाई यातना दिन्छन्। हजुरले सुन्नुभएको होला मान्छे काटे भनेर। भारतमा पनि एउटा साधुले मान्छे काट्दै यज्ञ गर्दा रहेछन्, पछि पुलिसले समातेर अहिले जेल हाल्यो। अब मान्छे ऊ साधु भनेर उसका पछि लागेका छन्, जय जयकार गरेका छन्, फेसबुकमा सेयर गरेका छन्। गुरुलाई के गर्यो थाहा छैन। गुरु के गर्दा रहेछन्? लुकी लुकी नरमेध यज्ञ गर्दा रहेछन्। नरमेध भने कस्तो? बोलायो, अगाडि ल्याएर अनि हिप्नोटाइज गर्ने, आँखाले यसो हेर्ने, अनि यहाँ हेर भन्ने एउटा फोटो देखाउने, अनि त्यो फोटोमा हेरिराख भन्ने, हेर्दा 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 त्यसलाई हिप्नोटाइज गरेर के ठिक के बेठिक भन्ने नै थाहा नपनि गराएर आफूले जे भन्यो त्यही गराउने। उठ भने उठ, बस भने बस, हिँड भने हिँड, खा भने खा, त्यस्तो हिप्नोटाइज गराएर आफ्नो अधीनमा लिने। ध्यान गर्न बस भन्ने, ध्यान गर्ने बहाना लगाउने, ध्यान गर्न लाउने, चिम्ली यस्तो यस्तो गर भन्ने, घन्टौँ घन्टौँ बस भन्ने, अनि घन्टौँ घन्टौँ ध्यानमा बस्छ। त्यही ध्यानमा बस्छ बेला आइज यहाँ मेरो भगवान्को अगाडि ध्यानमा बस भन्यो, लिएर गयो। अनि भगवान्को अगाडि ल घन्टौँ घन्टौँ बस भन्यो, अनि बस्छ ध्यानमा। त्यसै गरी त्यही ध्यानमा बसेको बेला तरबार ल्याएर च्वाट्टै छिनाइदिने र बलि चढाइ भन्ने, त्यसबाट विभिन्न सिद्धिहरू हासिल गर्ने, बोलिया पुग्ने, तिम्रो भूतमा, तिम्रो पहिले तिम्रो घरमा यस्ता यस्ता यस्तो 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 भएको थियो, तिम्रो पहिलेका मान्छेले यसो गरेका थिए, तेरो जीवनमा यस्तो यस्तो घटना भएको थियो, पहिलेको कुरा मिलाउने। पहिलेको कुरा मिलाएपछि मान्छे के भन्छ? ओहो कस्तो मिल्यो भन्छ। पहिला कुरा मिलेर के हुन्छ र? केही पनि हुँदैन पहिला कुरा मिलेर। पहिलेको कुरा त हामीलाई पनि थाहा छैन, उसले मिलाउँदैमा के भयो र?
पहिले हाम्रा घरमा के के भए, मलाई के के भयो, मेरो जीवनमा के के भयो भन्ने कुरा हामीलाई त अलरेडी थाहा छ नि। त्यो थाहा भएको कुरा कसैले मिलायो भन्दैमा उसलाई सर्वस्व भन्ठान्नुपर्छ र? अब हुने कुरा मिलाओस् त, अब हुने कुरा त उसकै पनि मिल्दैन, अर्काको के मिलाउँछ? त्यसैले विभिन्न त्यस्ता सिद्धिहरूमा लागेर नरमेध गर्नेहरू हुन्छन्। नरमेध भनेको मान्छेकै बलि चढाउने हुन्छन्। त्यस्ता अराजक तत्त्वहरू पनि छन् महाराज समाजमा, त्यस्तो मान्छेकै बलि चढाउने। भारत सरकारले त्यस्तो व्यक्तिलाई समातेर अहिले जेल हालेको छ। एउटाले भिडियो खिचेर आफ्नो परिवारको सदस्य परेपछि पछि लिएर आएर जेलमा राखियो। यस्ता यस्ता पनि छन् महाराज। राम्रोसँग बुझ्नुपर्छ, पहिला राम्रोसँग अनुभव गर्नुपर्छ। एकैचोटि देख्दैमा हेर्दैमा ओहो ठिक रहेछ भन्ठान्नु हुँदैन। अनुभव गर्दै जानुपर्छ, सङ्गत गर्दै जानुपर्छ, हो कि होइन, ठिक हो कि होइन, राम्रो विचार गर्नुपर्छ। त्यो विचार गरिसकेपछि मात्रै त्यो मान्छे कस्तो भन्ने आफ्नो मनस्थिति बनाउनु पर्छ। एक दिन भेट्दैमा, दुई दिन भेट्दैमा, एक महिना भेट्दैमा, एक वर्ष भेट्दैमा हुँदैन। अनुभव गर्नुपर्छ राम्रोसँग। अनुभव नगरी ऊप्रति कुनै धारणा बनाउनु हुँदैन। धारणा बनाउनु पूर्व उसको राम्रो अनुभव गरेको हुनुपर्छ। त्यो व्यक्तिलाई पनि नरकमा लगेर त्यस्तै नरमेध गर्दाखेरि जस्तो यातना दिएको थियो त्यसले, त्यसलाई त्यस्तै यातना दिइन्छ। अर्को नरक छ महाराज शूलप्रोत नरक। शूलप्रोत नाम गरेको नरक। यो शूलप्रोत नाम गरेको नरकमा कसलाई लगिन्छ? पासो थाप्छन् नि मान्छे, मुसा मार्ने भन एउटा त्यो के हुन्छ, मुसौरो, मुसौरोले आयो अनि एउटा यसो राखिदियो, ल मुसा आइज भन, आएर यसो त्यो खान खोज्छ, ल्याप गरेर मर्छ। पासो थापे हुन्छन्। पासो थाप्ने, मुसौरो राख्ने, विभिन्न यस्ता यस्ता कार्यमा संलग्न हुनेलाई त्यसै गरी यातना दिन्छन् शूलप्रोत नाम गरेको नरकमा। जसरी हामीले पासो थापेर यहाँ मारेका छौँ, त्यसै गरी हामीलाई पनि पासो थापेर उहाँ मार्छ। अर्को नरक छ महाराज दन्तसुक। श्री भक्तवत्सल भगवानको हल्ला गर्नलाई पनि नरक छ है एउटा, अहिले अन्तिममा भन्छु म त्यो कुन नरक छ, कस्तो यातना अनि थाहा हुन्छ। मुटु काम छ महाराज, थर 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 थर। एक मिनट होइन, चन्द्र सूर्य रहन्जेलसम्म राख्छ। अहिले मान्छेको जीवन कति हो? 100 वर्षको हो नि। 100 वर्षमा पनि 50 वर्ष सुत्यो नि, मात्र 50 हो नि। 50मा पनि भोलिपछि 10 वर्ष के गर्ने हो थाहा छैन, इन्तु न चिन्तु भएर बस्छ। अगाडिको 10 वर्ष पनि थाहा भएन, यसो खेल्दा खेल्दै गर्दा गर्दै सकियो। बाँकी त्यही 10-20 वर्ष त सम्हालिनु छ। मान्छे यत्रो जीवनमा के रे सम्हालिने भन्छन्, हिसाब गर्दै ल्याउने भने जम्मा 10 देखि 20 वर्ष सम्हालियो भने त्यो सम्हालियो। पुरै जीवनै चाहिँ त्यागी भएर हिँड भनेकै छैन नि। जम्मा आफ्नो समयमा सम्हालियो मात्र भन्छ शास्त्रले। अब आयो दन्तसुख नाम गरेको नरक। कतिवटा नरकको बारेमा भने मैले गर्नु भएको छैन होला। हजुर,